सिट छैन भन्छ नि साथी, सिट नभएको होइन कि सिट प्याक भएको। केटाहरू अब हामी सब खानासाना खाएर एकछिनमा तल जानुपर्छ। तल बुझ पऱ्यो केटा। अहिले चाहिँ हामी रेडी भइसक्यो। अनि सो अब हामी चाहिँ जान लाग्यो। आज चाहिँ म पिकनिक जान लाग्यो। अनि कलेजमा सबै साथीहरू जम्मा भइसक्यो। अनि म चाहिँ रेडी भएर सर्ट लगाएर अहिले चाहिँ अब निस्किन लाग्यो यहाँबाट। सो गाइज अब हामी कलेजमा पुगेर भेटौँला है त गाइज। अहिले चाहिँ हाम्रो बसहरू सबै रेडी भइसक्यो यहाँनिर। अनि हामी चाहिँ कलेज आएर टक्क यहाँ दाइहरूसँग भेटेर हामी गफसफ गरेर यो आदर्श चाहिँ एनी टाइम फेरि मसँगै हुन्छ कि यो। सो हाम्रो सोल्टिनीहरू पनि एकदम रेडी भइसक्यो यहाँनिर। गाइस अहिले चाहिँ हामी रेडी भएर गाडीमा चढिसक्यो।
विक्रमलाई भन न, विक्रमलाई कल गर।
अनि हाम्रो यहाँनिर team members of the team and यहाँ गाडीमा चढिसक्यो हामी सबै।
yo
सो अब हामी चाहिँ यहाँ केही समयबाट अब हामी यहाँबाट निस्किन्छौँ। सो त्यही हो, अरू केही छैन।
के छ ल है केटा हो, आज हामी पिकनिक जान गइरहेको छु। यस्तो भोक लागेको कारणले यस्तो चाउचाउ क्विक क्विक why why Nepali brand, Nepali brand.
Nepali brand त्यो पनि यो वर्ल्डमा फेमस छ नि त फेरि।
केटा अब यति यति भएपछि गाडीको लागि के चाहियो र नि, होइन?
त्यही त हामी चाहिँ रेडी भएर गाडीमा टक्क अहिले चाहिँ टक्क हाम्रो यहाँ गाडीको र्याङहरू भोटे चौरमा गएर टक्क ल अब हामी उताबाट म्यामहरू हुनुहुन्छ यहाँनिर।
भोटे चौरमा गएर, भोटे चौरमा गएर जे हुन्छ भोटे चौरमा हुन्छ।
धोकेबाज रहेछ यो गाडी होइन।
अनि हजुरलाई कस्तो लागिरहेको छ अहिले पिकनिक जाँदै गर्दाखेरि चाहिँ?
अब यस्तै छ।
ल साथी हो, हाई गर न एकचोटि।
Hello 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 hello.
अनि हाम्रो यात्रा कहाँसम्म गयो आज?
क्यामेरामा देऊ नि, क्यामेरामा।
हाम्रो
एकदम ब्रेकफास्ट भएन भने नि
अब अलिकति यहाँतिरको बाटोहरू चाहिँ अलिक उकालो उकालो रहेछ। अनि गाडीले हाम्रो अलिक गाडी अलिक पुरानो परेर नतानिरहेको कि हामी त्यहीँबाट हिँड्दैछौँ मैले।
त्यो भनेपछि पहाड त पुरै चढ्नु पर्दो रहेछ त।
अनि हामी चाहिँ यस्तो हिँड्दा पनि एकदम बवाल इन्जोय गरिरहेको छ अहिले चाहिँ। सो अब हाम्रो अलि यो बाटो चाहिँ उकालो छ कि अलि ठाडै उकालो रहेछ। अनि अलिक चढेन कि गाडी, त्यही भएर अनि हामी चाहिँ अहिले हिँड्दै हिँड्दै हिँडाइमा त मजा छ यहाँनिर। गाडी नै यहाँनिर थत्रै भइसक्यो जस्तो छ त।
जत्रै गाडी बोला जस्तो छ नि। यो गाडी त गइसकेपछि त जान्छ।
यात्रा भनेको यस्तो हो नि साथी, कहिले दुःख सुख भएन भने त यात्रा के मजा। पछाडिबाट गाडी आइरहेको छ।
Hello hello YouTuber,
So hello what's up guys,
अकालले काटिरहेको छौँ।
ल हाई गर्दा केटा हो। यस्तै यस्तै हो, अब के गर्नु।
तर यसमा हिउँ
टक्क यहाँ चाहिँ अहिले हिमाल छ पछाडि, अनि अलिक घाम लागेर सबै हिमालको हिउँ तलतिर आइसक्यो जस्तो पक्लिएर। त्यो पारीको हिमाल चाहिँ कुन हिमाल भन्दाखेरि गौरीशङ्कर हिमाल भने होइन, ओए
होइन, जुगल कि के हो?
जुगल हिमालले पारीको। अनि एकदमै अलि चाहिँ हिउँहरू पक्लिसकेको रहेछ, अलि राम्रोसँग टल्किरहेको छैन। सो त्यही हो गाइस, एकदम रमाइलो भइरहेछ अहिले चाहिँ। अनि त्यही त हाम्रो यात्रा भनेको चाहिँ कहाँसम्म भन्दाखेरि इलामसम्म हो, मिनी इलाम हो।
हाम्रो केटाहरूले चाहिँ आज चाहिँ नि गाडी कुदाएको कारणले केटाहरू पनि
अहिले हामी चाहिँ जर्सिङ पौवा हुँदै माथि डाँडातिर आइपुगिसक्यो।
गाडी
त्यही हो, बिचतिर हामी अल्पत्र छु अहिले अवस्थामा।
गन्तव्य।
गाइस अहिले यहाँ हजुरआमाले चाहिँ चटपटी बनाउँदै हुनुहुन्छ। अनि हामीले चाहिँ फेरि हजुरआमाले अलिक दुःख गरेर आएर रहेछ कि, त्यही भएर यस्तो होइन। सो हामी फाइनल्ली अहिले चाहिँ यहाँ आइपुगिसक्यो। अनि त्यसपछि अब हाम्रो यहाँबाट अलिकति हिँड्न पर्ने रहेछ माथितिर। यहाँदेखि माथितिर चाहिँ गाडी जाँदैन रहेछ, बसहरू बाइकहरू जाँदो रहेछ। यहाँदेखि चाहिँ हिँड्नुपर्छ अलिअलि। होता है फिलिङ्स, होता है फिलिङ्स। सो यहाँ चाहिँ हाम्रो आन्टीले चाहिँ यहाँनिर सागहरू अनि सिस्नोहरू, भैँसीको मुही, चटपटीहरू सबै यहाँनिर व्यवस्था गरेर राखेको छ। यहाँ यो गुन्द्रुकहरूदेखि लिएर भटमास, अनि यो के हो, यो के हो गेडाको नामै आएन फेरि।
भटमास हरियो भटमास हरियो आफ्नो त्यो त बोडी भयो नि त, मास भयो, आफ्नै खेतको हो नि सिमी।
यो त यो बिचको बोडी, यो चाहिँ नेचुरल। यहाँ चाहिँ त्यो यस्तो औषधिहरू युज गरेर होइन, यत्तिकै हुन्छ नि।
होइन होइन, आफ्नै खोर्सानीहरू
यहाँ खोर्सानीहरू तपाईँहरूलाई के चाहियो भने चाहिँ यहाँनिर टक्क आउनु हुँदा एकदमै राम्रो होइन त आन्टी?
हो बाबु।
ल अहिले म फर्किँदाखेरि सागहरू लिएर जान्छु नि आन्टी है।
ल ल ल
अहिले चाहिँ अब माथितिर जाने बाँकी छ।
ल।
सो गाइज अहिले चाहिँ हामी ठ्याक्कै फाइनल्ली इलाम, मिनी इलाममा आइपुगिसक्यो। अनि सो यहाँबाट चाहिँ एकदमै बबाल दृश्यहरू देख्दो रहेछ, एकदमै दामी के, हिमालहरू पनि एकदमै नजिकै जस्तो देख्ने के। भन्न चाहनुहुन्छ त? ल केही भन्ने योजना?
केही छैन नि। कस्तो लागिरहेको छ तिमीहरूलाई आजको यो पिकनिक आएको ठाउँ चाहिँ? तिमीहरूलाई बवाल छ होइन?
बवालै छ दाइ, बवालै छ, एकदम बवालै।
एकदमै बवाल छ है।
परिदिने हो भने त झन् खतरा हुन्छ।
टक्क हिमाल कस्तो देखिरहेको छ यहाँबाट भन त?
यस्तो क्लियर भइदिन्थ्यो नि।
राम्रो देखिरहेको छ होइन? अनि अब के खानासाना खाने बाँकी हो कि के हो?
त्यस्तै छ।
हँ?
अब खानासाना खाएर अब यसो
टक्क अब हाम्रो छुट्टै हुन्छ फेरि, केटाहरूको छुट्टै हुनेवाला छ। सो अब केटाहरू अब हामी सब खानासाना खाएर एकछिनमा तल जानुपर्छ। तल हो, बुझ्नु पऱ्यो केटाहरूले सबैले। अब यति चाहिँ होइन, भिडियोमा भन्नु मिल्ने कुराहरू। केटाहरूलाई फेरि रमाइलो गराउन समाचार बज्यो भने पुग्छ कि, फेरि समाचारै बज्यो भने नि म्युजिकमा नाच्ने हो। कस्तो नाच्नु मन लागिरहेको थियो यार।
गाडीमा, अब गाडीमा दाइ, एउटै गाडीमा हो नि फेरि हामी।
कुन पार्टीको रे यो?
कुन गाडी?
जुन गाडीमा भयो नि भयो।
हँ?
कुन पार्टीको रे?
यो अनुराग सेबु अखिल क्रान्तिकारी, ए अखिल नेपाल। है, हामीले आज चाहिँ धेरै।